ल अब धेरै
एकछिन यसलाई उमालेर अनि चाहिँ खानु दिनुपर्ने हुन्छ। चित, अनि मम्मीसँग भेटेर कस्तो लागिरहेछ?
हजुर। राम्रो।
राम्रो लागिरहेछ?
राम्रो।
हाँ?
राम्रो।
राम्रो। अनि मम्मी यहाँ फेरि जाओस् कि नजाओस्?
नजाओस्।
नजाओस्। के बनाएको यहाँ चाहिँ हुन्छ नाना?
ए नबनाइराखै जतिखेर सुकै भिडियो।
थुक्पा खाने होइन?
खाने।
यस्तै भन्छ जति बेला पनि।
जति बेला पनि भिडियो मात्रै खिच्छ।
कागती।
बाह्रै मास यत्तिकै हो।
Hi guys, welcome to my YouTube channel. फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। म पनि एकदमै आरामै छु। अनि सो आजको मेरो दिन चाहिँ यसरी बित्छ। म चाहिँ अहिले अलिक अबेलादेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि सो हामी चाहिँ अरू अब त्यो 10K पुगेको उसमा चाहिँ हामीले सेलिब्रेसन गरेको छौँ घर फ्यामिलीसँग सबैसँग। त्यो भिडियोहरू पनि आउँछ साथीहरू, सबैजनाले हेरेर माया गरिदिनु होला अनि अझ धेरै सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ हाम्रो खासै केही छैन, आज चाहिँ घरमा यताउति कामहरू गर्ने भन्दा नि खानेकुराहरू बनाउनु पर्ने हुन्छ। अहिले थुक्पा सब बनाएको भिडियोहरू आउँछ साथीहरू। सबैजनाले अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। नाना चाहिँ कस्तो? यहाँ चाहिँ मेरो नाना हुनुहुन्छ। यता हेर्नु न।
नगर्नु हौ, म केही गरेको पनि छैन यस्तो।
किन केही नगर्नु? यता हेर्नु न, यता चाहिँ मभन्दा गोरी हुनुहुन्छ तर मोटी हुनुहुन्छ कि, अलिक मोटी हुनुहुन्छ।
भयो।
उहाँ चाहिँ ब्युटिसियन हो। अब हामी अलिक पछि चाहिँ मिलेर एउटा बिजनेस चाहिँ अब खोल्छौँ साथीहरू। तपाईँहरूलाई पछि नै अपडेट गराउँदै जान्छौँ होइन। नाना चाहिँ पहिलादेखि नै अब पार्लर सम्बन्धी सिकेर अनि अहिले बाहिर जानुभएको, अनि राम्रो छ। अब हामी पनि बिस्तारै सिक्नुपर्छ, एक एकवटा बिजनेस त गर्नु पर्यो। अनि हिजो आउनुभएकोमा पनि मैले भिडियोहरू अगाडि हालिरहेको छु, सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ हामी यतिकै घरमा यताउति यतिकै बित्यो। अनि अब अहिले हामीले चाहिँ थुक्पा सुक्पा बनाउने भनिरहेको छौँ, त्यसको भिडियोहरू आउँछ साथीहरू, हेर्दै गर्नु होला, हामीसँगै रहनु होला है त। अनि सो अघि नै हजुरहरूलाई मैले अपडेट गराएको थिएँ, आज हामी चाहिँ थुक्पा खाने भनिरहेको छौँ सबैजना। अनि देख्न सक्नुहुन्छ थुक्पा चाहिँ पक्क उम्लिँदैछ। अनि यहाँ यो अचारको लागि चाहिँ टमाटर यो पोल्दै गरेको होइन टमाटर चाहिँ। अनि यहाँ मैले साथीहरू फर्सी उसिनेको, फर्सी त हेर्न सबै धेरै पाकेर क्या लाक्ताक लुटुक भयो। अनि सो गाइस हेर्दै गर्नु होला, यो फर्सी चाहिँ मजाले पाकेन। अनि म चाहिँ किचनमा यो थुक्पा बनाउँदैछु। अब मजाले थुक्पा बनाउनु पर्ने हुन्छ, चिकन थुक्पा बनाउनु लागेको मैले चाहिँ, त्यसको लागि चाहिँ थुक्पा उसिन्दैछु। पर राख्देऊ न छोरी, छ्यामाले देऊ न। अनि मजाले थुक्पा चाहिँ पाकिसकेको छ, लगभग थुक्पा चाहिँ पाकिसक्यो। अब थुक्पालाई चाहिँ मैले निकालेर धुनुपर्ने हुन्छ। अनि धोइसके पछाडि अब मैले फेरि यो सुपको लागि चाहिँ यहाँ चना मटर चाहिँ मैले रेडी गरेको छु। अनि आलुसँग बनाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला। अनि यसको लागि यो कागती ल्याइसकेको छ। अनि त्यसको लागि चाहिँ यो यहाँनिर आलु पनि काटिराखेको, आलु पनि रेडी गरिराखेको छ साथीहरू, हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ पकाउनु पर्ने हुन्छ है त, किचनमा काम गर्दैछु। अपडेट यस्तै छ साथीहरू। आजको हाम्रो खानामा चाहिँ थुक्पा खानु लागेको छौँ साथीहरू। अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला मेरो च्यानललाई। सुक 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 यस्तै सक्नुहुन्छ मजाले यत्तिको भइसकेपछि चाहिँ मजाले पाकिसकेको छ क्या थुक्पा। आज चाहिँ थुक्पा खाने हो, धराने स्टाइलमा थुक्पा खानुपर्ने हुन्छ आज। हामी धरानेहरू धराने स्टाइलमा खानुपर्छ थुक्पा। यो के गर्ने, यो त आधी उ भइसक्यो त।
के?
यहाँ चाहिँ हुन्छ नाना।
ए नबनाइराखै जतिखेर सुकै भिडियो।
थुक्पा खाने होइन?
खाने।
म बनाउने भिडियो नानाहरू चाहिँ त्यो धेरै आउनु मान्दैन, त्यही भएर साथीहरू यहाँ चाहिँ तिनमा हुनुहुन्छ।
बिहान बिहान भात पकाउँछ त्यस्तै भन्छ जति बेला पनि।
जति बेला पनि भिडियो मात्रै खिच्छ।
कागती।
बाह्रै मास यत्तिकै हो। भन छवटा पो भन्थ्यो त।
25को तिनवटा मात्रै लिएको के, 50को नलिएको नि त। 50को लिएको भए चाहिँ छवटा ल्याउँथ्यो।
धेरै भयो भने पनि हुन्छ कि लिला, धेरै त किचिक्क हुन्छ। हेर त है।
अब भइसकेको क्या, भइसकेको। अब यसलाई धुनुपर्ने हुन्छ। यो खलाउनु नाना, उँधो उसमा लाउनु त त्यो थालमा।
भइसक्यो। अब यसलाई चाहिँ निकालेर धुनुपर्ने हुन्छ। आलु चाहिँ मैले यस्तो मजाले रपरप बनाइसकेको साथीहरू। अब यसकोमा चाहिँ यहाँ चना मटर लाउनु पर्ने हुन्छ। यत्तिको मजाले पाकिसकेको छ, मजाले फ्राई भएको छ। अब यसमा चाहिँ म चना मटर लगाउँछु। यो चाहिँ थुक्पा मैले बनाउँदै गरेको है साथीहरू। यहाँ चाहिँ ठ्याक्क अहिले चाहिँ यो थुक्पाको झोल बनाउनुको लागि चाहिँ मैले आलु अनि चना मटर चाहिँ यत्तिको बनाइसकेको साथीहरू। यो चाहिँ मजाले अझै यहाँ भुटेर सिटी लगाउनु पर्ने हुन्छ। यत्तिको चाहिँ पाकिसकेको छ। टमाटर प्याज मसलाहरू सबै हालिसकेको छु। यो चाहिँ हुन्छ कुखुराको मासु। अब यसलाई चाहिँ सानो सानो पिस बनाएर उसिने गरी बनाउने भनेर हामीले चाहिँ यसलाई चाहिँ काट्दैछौँ। यहाँ बहिनीले काट्दैछ। मसिनो मसिनो पिस बनाएर उसिनेर अनि यसरी काट्नुपर्ने हुन्छ। यो कुखुराको मासु चाहिँ आज कुखुराको मासुसँग चाहिँ धरानी स्टाइलमा चाहिँ थुक्पा बनाएर खानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ यतिको पाकिसकेको छ। अब यसलाई चाहिँ म एकछिन सिटी लगाउनु पर्ने हुन्छ, किनभने चना मटर पाक्नु पऱ्यो नि त। त्यही भएर सिटी लगाउनुको लागि चाहिँ मजाले यतिको चना मटर चाहिँ भइसकेको छ। देख्न सक्नुहुन्छ मजाको। मैले अघिदेखि भुटेको आलु त लगभग पाकिसकेको छ, चना मटर चाहिँ अलिक पाकेको छैन। त्यही भएर यसलाई चाहिँ सिटी लगाएर मजाले बनाउनु पर्ने हुन्छ, किनभने बाक्लो हुँदैन फेरि। अनि अलिक मजाले गन्थ्यो भने चाहिँ भरे सुप पनि मिठो हुन्छ नि त थुक्पाको। त्यही भएर मैले सिम्पल तरिकाले बनाउँदैछु, हेर्दै गर्नु होला, हामीसँगै रहनु होला साथीहरू।
हजुर।
अनि मम्मीसँग भेटेर कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ? अनि के के खायौ त? मम्मीले के के ल्याइदियो?
चक्लेट, लुगा, ब्याग।
अनि के के अरू?
अनि
अनि अरूहरू यहाँ देख्न सक्नुहुन्छ।
आमा, के हो यो? अनि तँलाई चाहिँ कस्तो लागिरहेछ?
राम्रो।
हाँ?
राम्रो।
राम्रो। अनि मम्मी यहाँ फेरि जाओस् कि नजाओस्?
नजाओस्।
नजाओस्। के बनाएको? यहाँ चाहिँ मम्मीले ल्याइदिएको सामानको पुरै उयो गर्दैछ। नजानु मम्मी फेरि?
ना।
ओहो, गइ त हाल्नुहुन्छ होला, गइ त हाल्नुहुन्छ होला।
यही जतन गरेपछि किन सामान
त्यस्तो भन्नु हुँदैन त। ज्ञानी भएर पढ्नुपर्छ।
यो चाहिँ साथीहरू कुखुराको मासु चाहिँ हामीले उसिनेर मजाले उसिनेर पकाइसकेको थियौँ। अनि यसलाई चाहिँ थोरै भुट्दैछु यहाँ अलिअलि डब्बाएर। अनि लगभग पाक्नु त पाकिसकेको छ है, पाकिसकेको छ, अलिअलि रातो मात्रै बनाउने। यहाँ बहिनीले पकाउँदैछ। अब यहाँ चाहिँ सुप छ थुक्पाको साथीहरू, यो पनि अब सिटी खुलिसक्यो होला भने अब निकालेर खानुपर्ने हुन्छ। मजाले भइसकेको छ यो पनि थुक्पाको लागि हो साथीहरू। यो अब यसको सिटी खोलाउनु पर्ने हुन्छ। यो फुल्यो होला, अलिक फुल्छ होइन। रहेको छ झोल, थुक्पाको झोल चाहिँ यत्तिको बनाएको छु मैले होइन साथीहरू। यो चाहिँ पात पनेलो पनेलो बनाएको क्या, त्यो भरे पुग्दैन नि त। अनि बाक्लो भन्दा चाहिँ यत्तिकै मलाई चाहिँ ठिक लाग्छ। अनि यसलाई चाहिँ एकछिन उमाल्नु पर्ने हुन्छ।
त्यतिकै त।
अनि यो मासु पनि रेडी भइसक्यो कुखुराको मासु। अनि अर्को के छ भन्दाखेरि यो थुक्पा चाहिँ अघि नै उसिनेर हामीले धोएर रेडी गरेको छौँ। यो थुक्पा भयो। अनि यहाँ छ यो चाहिँ कागती। अनि अचार पनि बहिनीले पिसेको छ, अचार पनि छ साथीहरू।
यो चाहिँ रहेको छ अचार साथीहरू, मजाले बहिनीले टमाटरको अचार चाहिँ बनाएको छ। अनि अचार अनि चिकनको उसमा चाहिँ थुक्पा खाने भनेर एकदम आज चाहिँ नानाहरूसँग सबैसँग मिलेर चाहिँ खान लागेको छौँ।
थुक्पाको सुप चाहिँ पक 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 उम्लिँदैछ साथीहरू। र मजाले उमाल्नु पर्ने हुन्छ यसलाई, पाकिसकेको छ मजाको भइसक्यो। पाक्नुपर्ने हुन्छ। सबै रेडी गरिसक्यौँ। अब म चाहिँ अब पस्किन्छु। एकछिन यसलाई उमालेर अनि चाहिँ खानु दिनुपर्ने हुन्छ। मैले चाहिँ होइन ठिक छ, मैले चाहिँ यहाँ सबै थुक्पाहरू चाहिँ लगाइसकेँ साथीहरू।
बेली लगा नि त।
यो सबै कतिजना, हामी कतिजना छौँ? दुईजना, चार पाँचजना अहिले होइन, कि धेरै पस्यो क्या? 2 3 4 6जना पो रहेछ नि त। यहाँ थुक्पाको सुप। अब यो म चाहिँ लगाउँछु यहाँ, देखा त अलिक राम्रो देख्दैन क्या त्यसो भए। सानो बाटो बनाउनु त त्यसो भए। यति मलाई सुप हालिदिन्छु।
यो अचार अनि एउटा अमिलो हुन्छ।
माथि लगाइदिने।
ए लगाइदिने हो। ल अहिले त्यसो भए यहाँ।
म त धेरै खाँदैन केटाकेटीहरू।
सुप पनि केही खाँदैन होला है। मनपर्छ नि तँलाई? थुक्पा त दामी बनाइदिइहाल्छु नि। अब थुक्पाको एउटा होटल चाहिँ खोल्ने बेला भयो कि खाजाको। सुप धेरै खाँदैन, हड्डी मन पराउनेलाई हड्डी हालिदिन्छु ल। यहाँ चाहिँ मलाई हाल्नु पनि हुन्छ।
यो चाहिँ तँलाई छ हो।
ओइ।
सबैलाई खानु बोला।
है।
कत्रो कराएको फेरि।
साथीहरू अब अचार लाउनु पर्ने हुन्छ। अचार चाहिँ बहिनीले एकदम मजाले पिसेको छ, मैले अघि पनि देखाइसकेको छु अचार होइन। लगाइदिउँ होइन?
अलिक
अलिक ल।
कन्जुस नगरी लगाऊ।
यो दिक्षुले यो बाबुहरूले खाँदैन यो। अब कपारे खोर्सानी पनि छ खाने है। यो लाउनु पर्ने हुन्छ। अड्डाले त्यसलाई पेट पुग्छ। अनि यो चाहिँ यहाँ टक्कै यसरी राखिदिउँ। को को खाने? नाना खानुहुन्छ होइन? अन्त म खान्छु एउटा। केटाकेटी खाँदैन होला। अब मजाले खायो, मजाले खाँदा मजाको यहाँ थुक्पा चाहिँ यस्तरी बनाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ मैले बनाएको है त मेरो स्टाइलमा धराने थुक्पा साथीहरू। यहाँ चाहिँ अलिक सुप अलिक कम हालेको छु मैले। सुप अलिक हाल्दा पनि हुन्छ, तर मैले अलिक कम हालेको छु, खानेलाई चाहिँ थपिदिने। त्यो दामी बनाएको छु मैले थुक्पा। तिनमा चाहिँ यहाँ चाहिँ मजाले थुक्पा चाहिँ धराने स्टाइलमा थुक्पा, यो अचार अनि यो माथि माथि चाहिँ कुखुराको मासु अनि यो अमिलोको लागि कागती अनि अकबरे खोर्सानी पनि छ, तर अहिले राखेको छैन। एकदम मजाले मैले बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तिम्माको लागि। अनि यहाँ छ अब सबैलाई यहाँ केटाकेटीलाई त खोर्सानी खाँदैन, लगाइदिनँ, खाँदैन। त्यसो सुप सुप खाने भए चाहिँ अहिले। ल बस त्यहाँ बस, मजाले बस।
यसरी खाऊ, यसरी।
अब दीक्षितले पनि खाँदैछ यहाँ थुक्पा।
डल्ले खुर्सानी भनेको
होइन, यस्तो ऊ राख्ने के, एउटा प्लेट ल्याउ न, डल्ले ल्याऊ।
मलाई हो डल्लै होइन।
अनि डल्ले खोर्सानी खाने, डल्ले खोर्सानी एउटा ल्याऊ, दुइटा जति ल्याइराख न। अनि एउटा प्लेट पनि ल्याउ न फाल्टै। अहिले यो हड्डी सड्डी के के लगाउनुहुन्छ। नानाले पनि खानुहुँदैछ, बेलुका अलिक खिचेको राम्रो हुँदैन। कस्तो मिठो भयो? थुक्पा खानुपर्छ।
थुक्पा थुक्पा।
धरानमा चाहिँ मिठो पाउँछ, अरूतिर खासै हुँदैन क्या। हामीले घरमै बनाएर खान्छ, त्यो दामी लाग्छ। ठिक छ?
मजा।
ए त्यो के लगाएको?
Diamond play.
राम्रो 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 डायमन्ड प्ले। अब मैले त्यत्रो सामान ल्याइदिएको नपुगेर अझ डायमन्ड प्ले, छक्क पर्छु।
औँठी।
ल
लड्डु।
अर्को थियो त हरियो खोर्सानी।
यहाँ लगाउनु है, उ त्योहरू चाहिँ के के लाउनेहरू फोहोर फ्याँक्ने। लु खानु। तिम्मा पनि लिएर आउनुभयो खोर्सानी।
मिलेको।
तिम्मालाई यसरी। तिम्मा पनि खानु त एक गाँस जति। अनि कस्तो हुन्छ चाख्नु ए भन्नु, अनि म जान्छु। अलि मजाले खानु। नुनहरू लागेको छ? माथि उठाएर खानु न अलि। कस्तो, ठिकै छ?
त्यहाँ बसेको ढोकामा।
त्यही प्रायः बस्छु म पनि त, म त त्यही बस्छु।
खालिस त त्यहीँ बसेर खान्छ नि।
दीक्षितले खुब जाने रहेछ त खानुलाई।
मन पराउँछु नि।
त्यो झन् खानुपर्छ टमाटर।
दीक्षितले खाँदैछ। दीक्षित, मिठो छ?
मैले खाएको मिठो छ हौ।
नानाले झन् खतरा खानुहुन्छ गम गर्ने। मम्मीले जस्तो, मम्मीले कस्तो खाने। एउटा भुइँमा नझरी खाने है दीक्षित। तिमीले चाहिँ माथि बसेर खानुहुन्छ तिमीमा अप्ठ्यारो हुँदैन? प्रायः फेरि यसरी नै बसेर खानुहुन्छ के।
यो मासु त
उसिनेर पो अलिअलि फ्राई मात्रै गरेको त, साह्रो ऊ नगरेको, उसिनेको पहिला। ऊ त खतरा दीक्षितले त खाएर त राम्रो।
मोमो बनाउनु भएको भए त म त।
हाँ?
मोमो पकाउनु भएको भए त।
खतरा खान्थ्यो? यो चाहिँ ठिक छैन?
खान त दे।
कति चाहियो?
खाऊ तिमी।
कति चाहियो?
त्यसो खाऊ।
चाहिएको छैन। खाऊ न खाऊ। ल, खानु खानु खानु। म पनि खान जान्छु। मिठो छ नि होइन? झोल अझै खाने?
मिठो मिठो।
ल ल ल। ऊ काँटा लिएको भए हुन्थ्यो तिमीमा। ल ल खानु। गाइस, म चाहिँ थुक्पा खान लागेँ। अब योमा चाहिँ अमिलो लगाउँदैछु मैले।
नखाने।
मजाले अमिलो लगाउनु पर्ने हुन्छ। त्यस पछाडि अब घोल्नु पर्ने हुन्छ। यहाँ चाहिँ अचार, अमिलो अनि कुखुराको मासु अनि सुप चाहिँ मैले अलिक कम हालेँ है साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ थुक्पा। ल अब धेरै
बिग्रिन्छ नि बाबु। त्यस्तो पानी खाऊ। पानी खाऊ। के के गरिछ नि आउँछ, बिगारिछ अब। त्यो थर्मसै ठिक छ तिमीहरूलाई।
घरि घरि आउँदै, घरि घरि आउँदै।
सिधा गरेर त।
आउँदैछ। आयो।
थुक्पा त लास्टै मिठो हुन्छ।
यो बस्यो।
बाहिरदेखि चाहिँ हुँदाखेरि
यस्तै गर्नु।
स्पाइडरम्यान।
अब सुत्ने
स्पाइडरम्यान।
यस।
यो कति नराम्रो, यो कति राम्रो होइन, कति राम्रो नराम्रो।
कस्तो सर्कायो। थुक्पा चाहिँ एकदम मिठो भएको छ साथीहरू, मैले आफै बनाएको होइन, थुक्पा चाहिँ एकदम मिठो भयो। अनि मैले इन्जोय गरेर खाएँ। आयो हजुरहरूले पनि मेरो भिडियो इन्जोय गरेर हेर्नुहुन्छ होला भन्ने पूर्ण आशा छ। भन्ने मैले आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। फेरि हामी अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ त साथीहरू। बाई बाई।